नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज युनिक हाइडेल कम्पनी लिमिटेडले सर्वसाधारणका लागि आइपीओ निष्कासन गर्ने भएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। युनिक हाइडेल कम्पनी लिमिटेडले सर्वसाधारणका लागि आइपीओ निष्कासन गर्ने प्रस्तावसहित साधारण सभा बोलाएको छ। साधारण सभा यही माघ 9 गते कम्पनीको रजिस्ट्रार कार्यालय दिल्ली बजार काठमाडौँमा बिहान 11 बजेदेखि सुरुवात हुनेछ। सभामा कम्पनीले आइपीओ जारी गर्ने प्रस्ताव पेश गर्नेछ। आर्थिक वर्ष 2080-81 को नाफा नोक्सान सम्बन्धी हिसाबका छलफल समेत हुनेछ। साथै आर्थिक वर्ष 2081-82 को लागि लेखा परीक्षक नियुक्ति र पारिश्रमिक निर्धारणको एजेन्डा पनि रहेको छ। यो कम्पनीले साधारण सभाबाट पारित गरिसके पछाडि आइपीओ जारी गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डसँग अनुमति माग्नेछ। नियामक निकायको अनुमति पश्चात यस कम्पनीले सर्वसाधारणका लागि आइपीओ जारी गर्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र धेरैभन्दा धेरै भिडियो सेयर गरेर साथ दिनुहोला। धन्यवाद।